फिर्मा दिदी त एउटा पहिलेदेखि पनि भिक्टिम हो, पछिल्लो समय पनि सुरेशलाई चाहिँ होइन, सुरेशबाट चाहिँ डाई ह्याट सपोर्ट गर्दाखेरि टार्गेटमा छ, त्यो पनि थाहा छ, ठिक छ, उहाँकोबाट उठाएको छ, केही छैन। यार समिरा दिदी त यार त्यो एक कहीँ नबोल्ने, जहाँमा कहाँ बोल्छ बोल्नुहुन्छ भने समिरा दिदी ऊ लाठीको पैको ब्रोडमा गएर चाहिँ होइन उहाँ बस्नुहुन्थ्यो, उहाँको पनि भिडियो उठाएको छ यिनीहरूले होइन, अहिले पनि धेरैको भिडियो उठाएको छ क्या। भनेपछि याङ्गी तिमी जसरी त्यो याङ्गीसँग जोडे त्यो गिफ्ट दाइ पनि म रेस्पेक्ट गर्छु, नाम अझ स्टिल म लिने कति साथीहरूलाई चाहिँ मैले रोकेको पनि हो होइन, लिँदिनँ। अनि उसको चाहिँ होइन एक दुई सौ नाम आउँदाखेरि तिमी बुढो बुढो उठाउँछ भने तिमीहरूले चाहिँ अब के फिर्मा दिदीले तिमीहरूलाई के भनेछ छैन नि त, उहाँको उठाएको छ, समिति दिदीले के भनेछ छैन त होइन। त्यो कोही साथीले चाहिँ ल एक दुई शब्द बोल्यो भन्दैमा चाहिँ तिमीहरू बुढो बुढो नउठ क्या, किनभने त्यो सुरु गर्यो तिमीहरूले हो, भिडियो उठाएको तिमीहरूले हो। अब त्यही होइन, त्यो चिज नबुझेर चाहिँ होइन साथी सर गर्दै हाम्रो साथी सरको मान्छेहरू चाहिँ एक दुई शब्द बोल्यो होला भन्दैमा चाहिँ अब यसलाई यसको किन भिडियो, यसको भिडियो पनि उठाएको छैन अझ है, नाम किन लिएको भनेर चाहिँ तिमीहरू रोएको कुरा नहोइन है यहाँनिर।
एउटा कुरा भनौँ, दिदीको फोटो भिडियो मात्रै होइन, डुप्लिकेट आइडी बनाएर त्यो नाटक गर्ने मान्छे चाहिँ त्यो मान्छे चाहिँ पशु हो क्या।
होइन, त्यो फेरि त्यही ब्रोडमा गएर आउँछ, त्यहाँ कमेन्ट छोडिराखेको हुन्छ क्या उनीहरूले।
के गरेको थियो? हो नि, हो नि,
त्यसलाई चाहिँ अब कमसेकम ब्लक गर्नुपर्ने हो, वार्निङ दिनुपर्ने हो होइन। जे होस् अब सुरेशको लागि त हाम्रो फिटमाया सिस्टर त अब सब एकदम ठुलो वेल विसर भनौँ, अब सपोर्ट हुनु जे भन्दा पनि हुन्छ नि त। त्यस्तो मान्छे उनीहरू सुरेशको सपोर्टर हो भने त्यो फेक आइडी लिएर जाने मान्छेले त ब्लक गर्नुपर्ने, उनीहरूलाई वार्निङ दिनुपर्ने हो नि त।
त्यही त।
तर दिँदैन, चुप लागेर बस्छ। त भन्दाखेरि उनीहरूको गतिविधिबाट चाहिँ के जनाउँछ भन्दाखेरि पक्कै पनि एउटा नाम चाहिँ सुरेशको सपोर्टर भन्छ कि, तर कार्यविधि चाहिँ ठिक एकदम चाहिँ विपरीत छ क्या।
हजुर।
हुने नहुने मान्छेलाई चढाएको छ, घरि गाली गर्नु लगाउँछ। त्यो त यदि सच्चा चाहिँ अब सुरेशको एकदम राम्रो चाहने एकदम वेल विसर हो भने त्यो त्यस्तो चाहिँ मान्छेहरूलाई चाहिँ गाली गरेर चाहिँ अथवा वार्निङ दिएर चाहिँ ब्लक गर्नुपर्छ नि त। यो जति पनि यस्तो अहिलेसम्म चाहिँ एकदम गतिविधि भयो, यो अलरेस त्यो एलियाको बोर्डमा गाली गर्ने यो हाम्रो चाहिँ शुभचिन्तकहरूले होइन, उनीहरूले चाहिँ गाली गरेर नै चाहिँ जसो गरी हुन्छ यो फ्यामिलीलाई चाहिँ तोड्ने।
यस, तोड्ने फ्याँक्ने भने क्या, तोड्ने मात्रै होइन, फ्याँक्ने, सबै जिरो बनाउने भने।
अब त्यो अलरेस नलेख त्यो बायोबाट हटा भन्ने मान्छे, बायोबाट हटा भन्ने पनि हाम्रो फ्यामिलीको मान्छे होइन, थर्ड पार्टीको मान्छे हो उनीहरू। जतिखेर एलियालाई चाहिँ भनेको थियो नि त्यो उनीहरू बसेको बोर्डमा हटा अलरेस त्यो बायोबाट भन्ने हाम्रो चाहिँ पक्षको मान्छेले होइन, त्यो थर्ड पार्टीको मान्छेहरू हो। मैले चेक गरेको छु उनीहरूको आइडीमा पनि नेपालीलाई चाहिँ यो बोर्डमा आउनु नदे भनेर भन्ने यसो चेक गर्दाखेरि नेपाली चाहिँ त्यहाँ यदि कोही छ मोडिरेटर छ हटा भनेर त्यहाँ थियो क्या कमेन्ट।
हो,
मैले उनीहरूको बायोमा हेर्दाखेरि अर्कै देखेको थिएँ क्या, उनीहरूको भित्र चाहिँ उसमा क्या
त्यो रेकर्डहरू मसँग छ अझै पनि। गल्ती दुईजनाको होइन, यिनीहरूलाई बिगार्ने मान्छे गल्ती हुन्।
अब फ्यामिलीलाई त तर अब हाम्रो चाहिँ भाइ र बहिनीले चाहिँ बुझ्नुपर्ने हुन्छ होइन, बुझ्नुपर्ने हुन्छ। अब को को अब छ, अब हाम्रो चाहिँ एकदम शुभचिन्तकहरू सबैले चाहिँ बुझेर चाहिँ एउटा निष्कर्ष चाहिँ निकाल्नुपर्ने हुन्छ क्या। को को छ अब हामी त अब यसो अब शुभचिन्तक हो, अब सरसल्लाह अब दिने, अब सुरुदेखि नै म त सपोर्ट गरिरहेको छु।
शुभचिन्तक होइन, हामी डाइहार्ट हौँ, यिनीहरूको लागि मरिहत्ते गरे हौँ, रिसाएका पनि हौँ।
जस्तो सुकै परिस्थिति म त रिसाएको छैन, म त एकदम सुरुदेखि नै
रिसाउँदाखेरि एलियाले, रिसाउँदाखेरि यहाँ सुन्नु सर रे, एलियाले मलाई मेसेज पनि पठाएको छ, तैँले यो भिडियो डिलिट गर भनेर भन्दाखेरि मैले डिलिट पनि गरेको छु, पछि सबै गरेको छु। तर मेरा डाइहार्ट भनेको यिनी दुईजना हुन्, अरू कोही छैन त। यिनीहरूले नभने कसले भन्छ त?
अब त्यो अब भन्ने बेग्लै कुरो हो, तर एक हामीले गर्नुपर्ने माया यदि सच्चा हामी चाहिँ एकदम फ्यान हौँ अब एकदम अहिले अब अप्ठ्यारो अवस्था छ होइन, सबैले साथ दिउँ।
माया नगरेको भए यो गर्दै गर्दैन उनीहरूले।
अब भड्काउनेहरू धेरै निक्लिरहेको छ होइन। अब त्यो त्यस्तो किसिमको यदि नकारात्मक बोर्डहरू छ भने त्यहाँ अब फ्याट्ट फर्किहाल्ने। उनीहरूलाई चाहिँ भ्युवर्स चाहिँ जति त्यहाँ धेरै भयो उति उनीहरू चम्किन्छ। त्यस्तो बोर्डमा जाँदै नजाने, ठक्क चाहिँ साइड लागिहाल्ने, त्यस्तो गर्नुपर्छ। अब होइन, हाम्रो भाइले भनिसकेको छ नि त, हाम्रो भाइले भनिरहेको थियो त, जति कुरो पनि त्यो बोर्डमा हुन्छ त्यसको उल्टो अर्थ लगाउनु त्यो चाहिँ एकदम सही कुरो होइन भनेर बारम्बार भनिराखेको छ त।
उनीहरूको पर्सनल रूपमा के थियो सही हो।
जो त्यो बोर्डमा हुन्छ ठिक उल्टो चाहिँ सम्झिनु भनेर त्यत्रो भनिराख्दाखेरि पनि अब उसैको कुरोलाई लिएर चाहिँ ठुलो इस्यु बनाएर उल्टो अब गाली गरिरहेको छ।
हजुर,
यदि साँच्चै त्यही भने अनुसार भएको भएदेखि त ऊ नेपालमा आउने थिएन,
राइट, एकदम एकदम सही हो।
होइन?
राइट, आएर सँगै फोटो भिडियो बनाउने, रमाइलो गर्ने, अहिलेसम्म आजसम्म उनीहरू सँगै थिए, त्यो कसैलाई थाहा छैन।
यो कुरो भन्नु हुँदैन हामीलाई, होइन? अब कति अब छन् अब यस्तो कुरोहरू हामी आफूले बुझ्नुपर्छ,
होइन, हाम्रो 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 एउटा ऊ हो नि त, अनि हाम्रो फिलिङ्स हो।
सबै ब्रदर है, कस्तो भनेपछि नाम चाहिँ अझै पनि लिने है, त्यो दाइप्रति अझै पनि रेस्पेक्ट छ है।
हजुर,
अनि तिमीहरूसँग लास्टै भयो भने चाहिँ म लिन्छु होइन।
उनीहरूले प्रयास गर्न सकेन नि।
स्टिल पनि उहाँ भनेको सपोर्ट पछि समय पनि सपोर्ट गर्नुहुन्थ्यो, त्यही पनि नाम, त्यही भएर चाहिँ नाम लिन चाहिँ म चाहेन। तर याङ्गीले त उसले गाली गरेको छ, उसको नाम चाहिँ म लिन्छु होइन। बिहान खेल खेल्ने मान्छेहरूसँग सम्म चाहिँ नाम चाहिँ नलिउँ है होइन। कस्तो
होइन?
याङ्गीले सपोर्ट
भने
आफै पोजिटिभ हुन्छ क्या,
पनि गरे यिनीहरूलाई।
यसै दाइ, यसै याङ्गी सिस्टर, तिमी चाहिँ होइन एउटा बोल्ने नबोल्ने मान्छेको छैन, किन नाम लिन्छौ, किन यस्तो गर्छौ भनेर चाहिँ तिमी रोएको राखेर हिँड्छौ नि त।
नाम नलिनु।
त्यो ब्रदरहरूलाई पनि सकभर चाहिँ मैले चाहिँ कन्ट्रोल गरेकै है। अब उनीहरू रिस उठेपछि अब कन्ट्रोल गर्दा गर्दा पनि अब अति गरेपछि त एक दुई शब्द बोल्यो होला होइन, बोलेको छ। तर त्यही मान्छेको लागि चाहिँ खुर चाहिँ एकदम नजिकको मान्छेलाई ताकेको मान्छे हामी हो क्या। MB40 KTM उडपिकर भन्ने हामी हो क्या। जुन बेला चाहिँ त्यो एउटा गिफ्टर दाई हुनुहुन्छ होइन, तपाईँको नजिकको मान्छे, त्यो मान्छे चाहिँ होइन आयोजकको मान्छे चाहिँ जेबीसँग मिलेर चाहिँ फेरि त्यो दाइले चाहिँ कुन कुन कुरामा केटीहरूसँग के के गरेर चाहिँ लफडा के के गरेर ठोक्नु खोज्दाखेरि म चाहिँ ए सरी तिमीहरू चाहिँ होइन एउटा दाइ चाहिँ एउटा सपोर्ट गरिरहेको मान्छेलाई चाहिँ तिमीहरू किन ठोक्नु खोज्छौ भनेर चाहिँ है, उसले ठोक्यो भने तिमीहरूको त्यसको प्रतिकार हामी गर्छौँ है भनेर चाहिँ हामी त्यो वाट्सएपबाट हिँडेको मान्छे हामी हो क्या। केटिएम दाइ, म, MB40, उठपिकर हामी हिँडेको मान्छे हो। यदि उठोक्यो भए त्यो फेरि अर्को दिन हामी पनि त्यो को जो जसले ठोक्छ त्यसलाई ठोक्थ्यौँ। तर त्यो अर्को दिन चाहिँ कस्तो सिनेरी भयो भने खुद चाहिँ है याङ्गी ब्रोडबाट त होइन त्यो दाइ गिफ्टर दाइ र याङ्गी होइन चाहिँ सँगै बसेर चाहिँ खुद चाहिँ यता चाहिँ होइन सुरेस एलएलाई होइन नाम चाहिँ अब सुरेस बरोडा चाहिँ अब भएन, अब एलएसएसको माथि बन्दुक ठोकेर चाहिँ सुरेशलाई ठोकिएको देख्यौँ क्या। त्यसपछि त अचम्म अचम्म लाग्यो है, त्यो दाइको लागि चाहिँ यस्तो गरेको थियौँ यार, अहिले त उहाँहरूले ठोकिरहनु भएको छ यता, अचम्म लाग्यो है। त्यही पनि केही छैन, पछि पनि त्यो फेरि तपाईँले सपोर्ट गर्नु त्यो पनि देखिरहेको छौँ कि होइन। अब याङ्गीलाई उसले गाली गलोज गरेको छ, उसको नाम लिए पनि के छैन, अर्को दाइको चाहिँ एक शब्द बोल्नु भएको छैन, चुप लगाएर मात्र सपोर्ट गर्नु भएको छैन। त्यो एउटा रेस्पेक्ट पनि छ होइन। बिहान सिन खेल्नु, त्यो बिहान सिन खेल्ने सम्बन्धलाई चाहिँ केही छैन क्या। र फ्रन्ट लाइनमा खेल्नेहरूलाई चाहिँ हामी छाड्दैन है। फ्रन्ट लाइनमा मिडियामा आएपछि त्यसको एक्सपोज हामी गर्ने, हाम्रो है दुईजना माया गरेको मान्छे हो हामी होइन। एक्सपोज तपाईँहरूको एक्सपोज गर्ने चाहिँ हाम्रो कर्तव्य हो होइन। त्यो यसो नगर्नु नगर्नु भनेको मै हो क्या, कति साथीहरूलाई कन्ट्रोल गरेको पनि है त्यो दाइले चाहिँ होइन केही बोल्नु भएको छैन, हो सपोर्ट गर्नु मलाई पनि थाहा छ, सब थाहा छ। अनि त्यही गर्दाखेरि अनि त्यो होइन एक दुईजना साथीहरू चाहिँ फेरि एग्रेसिभ हुन्छ नि त, मान्छेको क्यारेक्टर आफ्नो हुन्छ होइन। फेरि आएर चाहिँ एक दुई शब्द बोल्छन्, त्यो बोल्दाखेरि चाहिँ होइन याङ्गी सिस्टर चाहिँ होइन उहाँ फायर बन्नुहुन्छ। ए फायर बन्ने भए यार के फिर्मा दिदीले चाहिँ के शब्द तिमीहरूलाई नराम्रो भनेछ, समिरा दिदीले नराम्रो भनेछ, उहाँहरूलाई चाहिँ लाइभमा आएर चाहिँ फेरि होइन कृष्ण अङ्कल के कृष्ण अङ्कलले यार लाइभमा आउनुहुन्न, उहाँलाई चाहिँ नराम्रो भन्ने, फिर्मा दिदीले नराम्रो भन्ने, उहाँहरूको भिडियो उठाउने, समिरा दिदीको यार ऊ त फुट फिर्मा दिदीसँग पनि लिङ्क पनि छैन होला है, यतातिर लिङ्क छैन। ऊ भनेको उहाँ भनेको चाहिँ होइन हाम्रो उसँग लाठीको पोइ दाईसँग लिङ्क होला, उहाँको ब्रोडमा चढ्नुहुन्थ्यो है। उहाँले आफ्नो पैसा हो होइन, एक दुई गिफ्ट हान्नुहुन्छ होला, माया गरेको मान्छेले एक होइन माया लागेर चाहिँ हान्नुहुन्छ। अनि त्यो हान्दैमा चाहिँ तिमीहरू त्यो होइन याङ्गी हो, तिमीहरूले चाहिँ होइन याङ्गी तिमीले चाहिँ भिडियो उठाउने उहाँको अब ब्लेम त लगायो नि त। MP40 र 50 सेन्टले चाहिँ फोटो उठाउँछ भनेर फोटो अनेस्टली भन्दा है हामीले उठाउँदैन, हामी चाहिँ हो जे हो त्यो चाहिँ लाइभमा बोल्छौँ, गाली पनि गऱ्यो होला है, त्यो छुट्टै कुरा हो होइन। त्यो फेरि गाली गरेको त्यो फेरि हामी चाहिँ जिम्मेवारी हुन्छ है, जसलाई गाली गऱ्यो तिमीहरू आऊ है, किन गाली गऱ्यो तिमीहरूलाई, के भने तिमीहरूको चाहिँ त्यो विकनेस क्या, तिमीहरूको चाहिँ आफू चाहिँ होइन, तिमीहरूको चाहिँ आफ्नो चाहिँ चरित्र छैन, अरूलाई चाहिँ चरित्रको कुरा क्यारेक्टरको कुरा सिकाउँदाखेरि त्यो गरेछौँ होइन, त्यसको सब सबक सिकाउँछ तिमीहरूलाई किन गाली गऱ्यो भनेर भन्यो भने त्यो सब भन्छौँ क्या हामीहरू है। अन्त खुद हामीले उठाएको छैन नि त, MP40 उठाएको छ, मैले उठाएको छु छैन नि त। अनि हामीले ब्लेम लगाएपछि साथीले चाहिँ उठाएको छ, किन ऊ हामीले पनि भने होइन, ऊ आफ्नो वेमा चाहिँ त्यो टिकटकमा त्यो सुरेस र एलले माया गर्छ, ऊ दुईजनालाई चाहिँ डिफेम गर्ने मान्छेहरूको उठाएको छ, अनि हामीलाई ब्लेम लगाएर हुन्छ। त्यो ब्लेम लगाउनुबाट ए ऊ याङ्गीले पनि उठायो नि त, आर्के भनेको उसको मान्छे होइन, याङ्गी यसलाई फिल्ममा दिदीको फोटो उठाउने भने ऊ आर्के होइन, समिरा दिदीको फोटो उठाउने भने उसको होइन, यो डक्टरको मुटुको उठाउने अनि को को यो साइलेन्ट किलर सिस्टरको उठाउने, को को अरू चाहिँ होइन के भन्छ जिद्दी घमण्डीको अरू अरू सपोर्टरको उठाउने ऊ होइन। भनेपछि उसको साथीले चाहिँ ऊ उठाउँदाखेरि चाहिँ होइन, हाम्रो साथीले उठाउँदा चाहिँ हामीलाई ब्लेम लाउने भए, उसको साथीले उठायो भने याङ्गीले उठायो नि त, हामीलाई फोटो भिडियो नउठा क्या साथीहरू, त्यो सकभर कसैले पनि नउठा होइन। बरु जे बोल्नु छ बरु होइन, आफूलाई मनमा जे लाग्छ होइन, आफूलाई चित्त केही बुझेको छैन त्यो टिकटकमा के भन्नु लाइभमा आएर चाहिँ होइन आफ्नो विचार राम्रो वेमा राख क्या, हामी पनि राम्रो गाली पनि गर्दैन होइन, राम्रो वेमा राख। त्यो तिमीहरू चाहिँ चोखिन नखोज, तिमीहरूको होइन भित्री कटुरहरू पनि सब थाहा छ, हेरेर बसिरहेको हुन्छ होइन। त्यही भएर याङ्गी सिस्टर तपाईँ चाहिँ होइन एउटा केटा मान्छेकोलाई चाहिँ होइन खुद चाहिँ फोटो पनि छ अलरेडी छ है, कति रोकेर राखिरहेको छ होइन, त्यो मान्छेले चाहिँ एक दुई शब्द बोल्दै भन्दा साथीहरूले चाहिँ होइन रोक्दा रोक्दा पनि अब उनीहरूलाई रिस उठ्छ नि त होइन। बोल्दाखेरि चाहिँ तिमीहरू चाहिँ यस्तो रोइकोरा हिँड्छौ भने एउटा चेलीको, एउटा फिल्ममा दिदी भने एउटा चेली हो नि त, उहाँलाई यति डिफेम गरेर हिँड्छौ। समिरा दिदीले झन् बोल्दैन, फिल्ममा दिदी पनि बोल्नुहुन्न होइन, तर उहाँ चाहिँ अलि अलि सेलिब्रेटी टाइपको हो क्या, अब सेलिब्रेटीहरू त अलिअलि यताउता हुन्छ नै होइन। तर समिरा दिदी त त्यस्तो अलि फिल्ममा दिदी हुनुहुन्थेन त्यति पपुलर होइन, तर एउटा सपोर्टर त राम्रै सपोर्टर हो है सुरेस ब्रदरको, अनि उहाँको भिडियो उठाउँछ भने अब तिमीहरूलाई के भन्ने त यार।
नमस्ते दीदी।
नमस्ते नमस्ते, के छ कमब्याक भाइ?
ठीक है दीदी। ए भाई तुम लोग बोलते हम लोग फोटो किसका उठाया भाई, बोलो यार तुम लोग।
ए कमब्याक भाइ, तिमीहरूको ब्रोडमा मेरो फेक आइडी आएर बसिरहेको हुन्छ, अनि किन अनि?
ए कमब्याक अनि इसैमा किन दिने के सुरेसको
आपका फेक आईडी आया ना ऊपर में, उसको जितनी बार आया मैं उसको तुरंत नीचे झाड़ देता था। उसको भी हम लोग बोला भाई अपना नाम चेंज करके आओ, ये डीपी चेंज करो, नाम चेंज करके आओ, फिर माया दीदी का तुम डीपी और आईडी लेके भाई इधर नहीं आओ लाइव में। कितनी बार उसको मैं बोला भाई।
ब्रदर है, कस्तो भनेपछि यहाँ फिल्ममा दिदी भनेको सुरेसको डाइहार्ड फ्यान हो क्या, तिमीहरूभन्दा डबल हो क्या, तिमीहरूले चाहिँ ट्याप ट्यापको हिसाब पनि खोज्छ होइन, दिदीले त पैसा फालिरहेको छ यार टिकटकमा, अनि रेस्पेक्ट गर्न सक्दैन तिमीहरू दिदीको होइन भिडियो उठाउनेहरू, दिदीको डिपी लिएर आउने मान्छेहरूलाई स्पेस दिन्छौ, त्यही कारणले तिमीहरूलाई क्वेसन, तिमीहरू यसो हेर्दाखेरि तिमीहरू पनि फ्यान टाइपकै त्यो छ है, तर तिनीहरूलाई स्पेस दिनु भएन क्या भाइ है।
कसम से भाई मैं, कसम भाई मेरा बात सुनो।
मैले पनि त्यही भनेको के, मैले चाहिँ सोधिनँ पनि थिएँ होला।
यदि
अब सुरेस भाइलाई सपोर्ट गर्छ, माया गर्छ, त्यही भएर मैले चाहिँ
MP40 भाई मेरा बात सुनो। कसम से भाई आज तक देखो भाई, मैं फिर माया दीदी को आज तक एक शब्द भी गलत नहीं बोला, माँ कसम बोलता हूँ भाई। फिर माया दीदी को मैं आज तक ना गाली दिया, ना वीडियो उठा, ना आज तक एक बैड कमेंट किया, ना कुछ गलत बोला भाई। अगर किधर भी मैं बोला तो भाई मेरे को सेंड करो।
छैन छैन, मलाई रेस्पेक्ट गर्छौ, त्यही भएर त मैले त्यहाँ ब्रोडमा आएर भाइहरू किन तिमीहरू मेरो फेक आइडीलाई लिएर यहाँ बसेको, त्यही भएर त मैले सोधेको। तिमीहरूले मलाई गाली गर्ने भए त म त्यहाँ आउँदै आउँदिनँ थिएँ नि तिमीहरूको ब्रोडमा।
फिर माया दीदी के मैं बहुत रिस्पेक्ट करता हूँ, आज तक मैं खुद गाली नहीं दिया भाई। मेरे को मालूम फिर माया दीदी कितना सपोर्ट करता है यार, मैं डेली लाइव देखता हूँ फिर माया सुरेस सर का।
Down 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 down।
गाली दिएको छैन।
हाँ।
मैं मालूम है तुमने और दूसरा आदमी जो दिया है ना, हम सबको सुनता है, सबको, किसको ब्रोड में नहीं जाता है मैं।
सब आदमी के कितना आईडी में ब्लॉक करता है, मेरे को मुश्किल नहीं है। 15 में करेगा, 20 आईडी में करेगा, 25 में करेगा, 30 में तो नहीं करेगा ना।
वही तो।
सबको मैं सुनता है, कौन कहाँ पे क्या बोलता है, कौन कहाँ पे क्या कर रहा है ना। वो 2 बजे रात को सुतता है, किस लिए सुतता है? सबको ब्रोड पाँच आदमी बैठा होता है, उस भी ब्रोड में मैं जाकर सुनता है। 10 आदमी बैठा होता है, उसमें भी जाकर सुनता है। ठीक है, मेरे को सबका मेरे को पास है, मेरा पास है, कौन आदमी किस टाइम में क्या बोला है वो सब है मेरा पास। लेकिन मैं चुपचाप बैठा है, क्यों कि अभी मैं और दीदी को गाली नहीं दिया है। भाइ होइन, तँ भी एज अ ब्रदर होइन, नेपाली नै हो है, त्यस्तो नगर्नुहोस् है। त्यो नाम बेचेर नाम बिगारेर पाउनु पर्ने केही पनि होइन है। त्यसरी नाम बिगारेर न अरूलाई पनि आउँछ। तपाईँ कसको मान्छे हो, कसको लागि गर्नुभएको छ, त्यो सबै हामीलाई पनि थाहा छ क्या। हामी छोडेको मात्रै हो, भुलेको छैन नि फेरि है। सपोर्टरलाई गाली गर्दैन भन्छ, नगर, कसैलाई पनि नगर, चाहे सपोर्टर होस् नहोस्, चाहे ऊ ट्याप ट्याप गर्ने मान्छे होस्, चाहे जेसुकैबाट सपोर्ट गर्ने मान्छे होस्, कसैलाई पनि गाली नगर के।
ये लीला भाई बोलता है कि ये थर्ड पर्सन, हम लोग भाई थर्ड पर्सन है यार। जाके हमारा लोग का वीडियो सर्च करो, कब से हम लोग सुरेश का लाइव देख रहा है यार। ये बोलता है थर्ड पर्सन का आदमी है, थर्ड पर्सन का आदमी।
ए भाइ, त्यो कमेन्टको भरमा नजा डन। ओइ, कमेन्ट त्यसरी नगर के। तिमीहरू यता सुन है, तिमीहरूले कमेन्ट गर्छस् नि होइन, तिमीहरू त्यस्तो कमेन्ट नगर के। तिमीहरू कमेन्टले गर्दा पनि मान्छे भड्किन्छ के।
भने यहाँ जो जो भुकिरहेछ नि त्यो तिमीहरू भनेको ट्यापट्यापेहरू के, ट्यापट्यापको के तिमीहरू ट्यापट्यापेहरू के हो? तिमी एउटा कन्सर्टमा जाँदाखेरि के तिमीहरूको कन्सर्टमा सुरेस ब्रदर चाहिँ घाँटी सुकाइ सुकाइ गीत सुनाउँछ, इन्टरटेन गर्छ है, खुसी मानेर चाहिँ त्यो के कन्सर्टमा गएपछि त्यो ताली बजाउँछ मान्छेहरू है, रमाउँछ, पुरा हल्ला गर्छ। तिमीहरू त्यो ट्याप ट्याप गरे हो, त्यो ट्यापको तिमीहरू हिसाब खोज्छौ तिमीहरू।